निर्वाचनको मिति तय भएसँगै चुनावी सरगर्मी बढिरहेको छ। प्रमुख दलहरूले उम्मेद्वार छान्ने कामलाई लगभग अन्तिम चरणमा पुर्याइसकेका छन्। उम्मेद्वार टुङ्गो लागिसकेका दलहरू प्रचार प्रसारमा व्यस्त हुन थालेका छन्। उपनिर्वाचनको मिति नजिकिएसँगै हारजितको हिसाब किताब पनि निकाल्न थालिएको छ। 16 मङ्सिरमा 42 स्थानीय तह र 2 जिल्ला समन्वय समिति गरी जम्मा 44 पदका लागि उपनिर्वाचन हुन लागेको हो। 2079मा भएको स्थानीय तहको निर्वाचनमा ती 44 मध्ये 23 पदमा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका थिए। उक्त निर्वाचनमा यी स्थानमा काङ्ग्रेसबाट एक मेयर, एक उपमेयर, समान 2 पालिका अध्यक्ष, उपाध्यक्ष र 17 वडा अध्यक्ष सहित सर्वाधिक 23 जना निर्वाचित भएका थिए। उक्त निर्वाचनमा यी स्थानमा काङ्ग्रेसबाट एक मेयर, एक उपमेयर, समान 2 पालिका अध्यक्ष, उपाध्यक्ष र 17 वडा अध्यक्ष सहित गरी सर्वाधिक 23 जना निर्वाचित भएका हुन्। त्यस्तै नेकपा माओवादी केन्द्रबाट 2 जना पालिका अध्यक्ष सहित 10 स्थान रिक्त छन्। नेकपा एमालेका तर्फबाट 7 जना वडाध्यक्ष, जसपाबाट 1 जना र 1 जना स्वतन्त्र निर्वाचित वडाध्यक्षको पद रिक्त छ। 2079 को निर्वाचनपछि जनमतको मापन हुने भएकाले यस स्थानीय उपनिर्वाचनलाई दलहरूले प्राथमिकतामा राखेका छन्। आसन्न उपनिर्वाचनमा धेरैले सत्तारूढ दल काङ्ग्रेस र एमालेका उम्मेद्वारबीच टक्कर हुने आकलन गरेका छन्। उपनिर्वाचनमा उनीहरूलाई जनमत पार्टी, जसपा नेपाल, जसपा, लोसपा लगायत दलको साथ हुने देखिन्छ। साना दलको स्थानीय तहमा ठूलो प्रभाव देखिँदैन। केही स्थानमा भने विपक्षी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा लगायतले बाजी मार्न सक्छन्। जनतामा सत्तारूढ र प्रतिपक्ष दलमा कुन लोकप्रिय छ भनेर मापनका लागि आगामी स्थानीय उपनिर्वाचन एउटा सुवर्ण अवसर रहेको धेरैको आकलन छ। रिक्त रहेका स्थानका व्यक्तिले नेतृत्व गरेका पार्टीको कामको मूल्याङ्कन गरेर विश्वास गर्ने कि नगर्ने भन्ने कुरा पनि यस उपनिर्वाचनले तय गर्ने राजनीतिक विश्लेषक सुदर्शन आचार्य बताउँछन्।
सत्ता र अपोजिसनको बिचमा चाहिँ को लोकप्रिय छ भन्ने कुराको एउटा लोकल लेभलमा एउटा मापन पनि हो। एउटा अर्को कुरा चाहिँ जो जो निलम्बनमा पर्नुभयो, जो जसको मृत्यु भयो, उनीहरूले प्रतिनिधित्व गर्ने पार्टीले उहाँहरूले गर्नुभएको कामको मूल्याङ्कन गर्ने, त्यो लिगेसीलाई पत्याउने अवस्था रहन्छ कि रहँदैन भन्ने अर्को पनि एउटा त्यो मापदण्ड पनि रह्यो। यो दुईटा हिसाबले चाहिँ सत्तारूढ दलले जित्यो भने सत्ता लोकप्रिय छ, सत्ताले गरेका काम कारबाहीलाई स्थानीय तहका जनताले अनुमोदन गरिरहेछन् भनेर बुझ्नुपर्ने हुन्छ। सत्तारूढ दलले जितेन र अपोजिसनले जित्यो भने अपोजिसनलाई अनुमोदन गर्यो, सत्ताले गरेको काम कारबाहीप्रति जनता सन्तुष्ट छैन भनेर बुझ्नुपर्ने हुन्छ। तर यो चाहिँ सबै राजनीतिक दलहरू इन्डिपेन्डेन्ट लडेको अवस्थामा अब गठबन्धनै गरेर कोही लडे भने गठबन्धनको त विभिन्न पार्टीको मत एकै ठाउँमा जोड्दाखेरि त जसले गठबन्धन गर्छ उसैले जित्ने अवस्था स्वाभाविक रूपमा त्यो अवस्था रहन्छ नै। असाध्यै साना पार्टीहरूको बिचको गठबन्धन बाहेक त्यो रहन्छ नै। अब यसले यो केन्द्रीय सत्ता सङ्घीय सत्ताको हकमा चाहिँ केही पनि फेरबदल पार्दैन। किन पार्दैन भने तपाईँको चाहिँ यो सत्तारूढ दलकै बिचमा कङ्ग्रेस र एमालेकै बिचमा वा राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, समाजवादीकै बिचमा, उहाँहरूकै बिचमा जो अपोजिसनमा हुनुहुन्छ भने अपोजिसनको एकता, सत्तामा हुनुहुन्छ भने सत्ताको एकता भएर गठबन्धन भयो भने पनि तपाईँको उहाँहरू आफै हार्नुभयो भने पनि यसले सङ्घीय र प्रदेश र सङ्घ र प्रदेश, केन्द्र र प्रदेशको राजनीतिमा तात्विक कुनै भिन्नता ल्याउँछ भन्ने मलाई लाग्दैन। र यो खास गरी मैले अहिले हेरिरहेको, यसलाई अलि नजिकबाट हेरिरहेको चाहिँ तपाईँको यसलाई सत्तारूढ दलले गरेको काम कारबाहीलाई स्थानीय तहका जनताले सत्ताका उम्मेदवारलाई जिताउँछन् जिताउँदैनन्, अनुमोदन गर्छन् गर्दैनन् र अपोजिसनका प्रति जनताको के धारणा रहेछ भन्ने कुरा चाहिँ एउटा कम निर्वाचन क्षेत्रमा यो मतदान भए पनि यसले चाहिँ तपाईँको एउटा मापन गर्नका निम्ति एउटा मापनको एउटा केन्द्र भाग चाहिँ हो। यो मापनमा यसबाट हामीले मापन गर्न सकिन्छ भनेर निष्कर्ष चाहिँ निकाल्न सकिन्छ।
उपनिर्वाचनमा उत्कृष्ट नतिजा ल्याउन दलहरू गृह कार्यमा लागिसकेका छन्। सबैभन्दा ठूलो दल काङ्ग्रेसले पनि उपनिर्वाचनको तयारी अगाडि बढाइसकेको छ। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा स्थानीय तह उपनिर्वाचन 2081 केन्द्रीय संयोजन समिति बनाएर काङ्ग्रेसले उम्मेद्वार सिफारिस गर्न यसअघि नै निर्देशन दिइसकेको छ। यस्तै एमाले सिङ्गो पार्टी पंक्तिलाई उपनिर्वाचनमा केन्द्रित हुन निर्देशन दिइसकेको छ। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले उपनिर्वाचनमा सत्तामा रहेका पार्टीसँग सहकार्य नगर्ने निर्णय गरेको छ। उपनिर्वाचनको मिति नजिकिएसँगै अहिले ठूला साना सबैजसो राजनीतिक दल आआफ्नो तयारीमा लागिसकेका छन्।